नमस्ते, आज हामी हेर्नेछौँ स्मार्ट स्कुल एप युज गरेर डेस्कटप अथवा ल्यापटप कम्प्युटरमा कसरी अनलाइन क्लासहरू लिन सकिन्छ। यसको लागि तपाईले आफ्नो कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई युज गर्नुपर्ने हुन्छ। म यहाँ क्रोम ब्राउजरलाई युज गरिरहेको छु, तपाईले अरू कुनै ब्राउजरलाई पनि युज गर्न सक्नुहुन्छ। ब्राउजर खोलेर तपाईले माथि एड्रेस लेख्ने ठाउँमा www.smartschoolsms.com लेखेर स्मार्ट स्कुलको वेबसाइटमा जानुपर्ने हुन्छ। www.smartschoolsms.com, यसलाई याद गर्नुहोला। अब यो वेबसाइटमा तपाईहरुले जानुपर्ने हुन्छ। हामी एकैछिन वेट गरौँ, यो वेबसाइट लोड हुँदैछ। त्यसपछि तपाईले अगाडिको लगइनको पार्टहरूमा जानुपर्ने हुन्छ। अब हाम्रो यो स्मार्ट स्कुलको वेबसाइट खुलिसकेको छ। यहाँनिर हामी देख्छौँ माथिपट्टि कन्ट्याक्ट अस अनि लगइन भन्ने अप्सन छ। त्यहाँ लगइनमा क्लिक गर्नुभयो भने यहाँनिर लगइन गर्ने एउटा नयाँ पेज खुल्छ। यहाँ अब तपाईले तपाईको आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ, जुन आइडी र पासवर्ड चाहिँ तपाईलाई स्कुलले प्रोभाइड गर्छ। यदि तपाईसँग आइडी र पासवर्ड छैन भने तपाईले स्कुललाई कन्ट्याक्ट गरेर आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ। म यहाँ एउटा डेमो आइडी र पासवर्ड हालेर लगइन गरेर अगाडिको कुराहरू तपाईहरुलाई देखाउनेछु। यो आइडी र पासवर्ड चाहिँ डेमो पर्पजको लागि मात्रै बनाएको, यसलाई म लगइन गर्नेछु र तपाईलाई अनलाइन क्लासहरू कसरी जोइन गर्ने भन्ने कुराहरूको जानकारी अगाडिको पार्टमा म तपाईलाई दिनेछु। मैले यहाँ एउटा आइडी पासवर्ड हालेको छु। अब म साइन इनमा क्लिक गर्छु। साइन इनमा क्लिक गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ। माथिपट्टि तपाईले देख्दै हुनुहुन्छ पहेँलो कलरमा, त्यहाँनिर तपाईको पासवर्ड चेन्ज गर्नु भनेर भनेको छ। तपाईको यो डिफल्ट पासवर्ड हुन्छ स्कुलले दिएको, त्यसलाई तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले राइट साइडको माथिपट्टि हेर्नुभयो भने त्यहाँनिर स्टुडेन्टको नाम लेखेको हुन्छ, त्यसको साइडमा स्टुडेन्टको फोटो हुन्छ र त्यसको साइडमा एउटा सानो एउटा ड्रप डाउन एरो हुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ चेन्ज पासवर्ड भन्ने अप्सन हुन्छ। त्यहाँ गएर तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, साथसाथै लगआउट पनि त्यहीँबाट गर्न सक्नुहुन्छ र अन्य कुरा पनि गर्न सक्नुहुन्छ। यता लेफ्ट साइडतिर हेर्नुभयो भने त्यहाँ ड्यासबोर्ड लेखेको छ। ड्यासबोर्ड भनेको जनरल जानकारीहरू त्यहीँ नै हुन्छ, स्कुलले दिने नोटिसहरू सबै कुरा हामी त्यहाँ ड्यासबोर्डबाट नै देख्न सक्छौँ। सेकेन्ड अप्सनमा जानुभयो भने त्यहाँ अनलाइन क्लास भन्ने अप्सन छ। त्यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँले सेड्युल क्लासरुम भनेर देख्न सक्नुहुन्छ। जुन जुन क्लासरुम सेड्युल भएको छ त्यो हामी यहाँ देख्छौँ। माथिपट्टि यहाँ डेटको अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने डिफल्टमा आजको डेट नै हुन्छ। यदि आजको डेट छैन भने त्यहाँ क्लिक गरेर तपाईँले आजको डेट सेलेक्ट गर्न सक्नुहुन्छ र भ्यू सेड्युलमा जान सक्नुहुन्छ। अब यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ तीनटा क्लासरुम सेड्युल गरिएको छ, जसमध्ये तपाईँहरूले यहाँ English first chapter 3, English first chapter 3 भनेर दुईटा क्लासरुम चाहिँ रिपिटेड क्लासरुम देख्नुहुन्छ र त्यसको पछाडिपट्टि मिटिङ लिङ्कमा तपाईँले फिडब्याक भनेर देख्दै हुनुहुन्छ। यसको मतलब चाहिँ यो क्लासरुम चाहिँ इन्ड भइसकेको छ। दोस्रो क्लासरुम छ इङ्ग्लिस फर्स्ट टेस्टिङ भन्ने, त्यो क्लासरुम चाहिँ पेन्डिङ भनेर त्यहाँ लेखेको छ। यसको मतलब यो क्लासरुम चाहिँ सेड्युल गरिएको छ, यो क्लासरुम स्टार्ट भएको छैन। जब टिचरले क्लासरुम स्टार्ट गर्नुहुन्छ अनि त्यहाँनिर मिटिङ लिङ्कको ठाउँमा तपाईँलाई जोइन गर्ने एउटा अप्सन आउँछ, त्यहीँबाट तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा क्लास क्रिएट गरेर त्यसपछि त्यो क्लास कसरी जोइन गर्ने हो त्यो जोइन गरेर तपाईँहरूलाई देखाउनेछु। म एउटा क्लास क्रिएट गर्छु अनि त्यसपछि तपाईँहरूलाई त्यहाँनिर म देखाउँछु कि कसरी त्यो क्लास चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। हामीले यो पेजलाई चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ, नत्र भने हामी नयाँ सेड्युल भएको क्लासरुमहरू देख्न सक्दैनौँ। त्यसैले तपाईँ जो पनि यो पेजमा जानुहुन्छ त्यहाँनिर तपाईँले क्लासरुम देख्नु भएन भने यो पेजलाई रिफ्रेस गर्नुहोला अनि बल्ल त्यसपछि अरू नयाँ सेड्युल भएको क्लासरुमहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अहिले म तपाईँहरूलाई यहाँ रिफ्रेस गरेर देखाउँछु अनि मैले नयाँ क्रिएट गरेको त्यहाँ क्लासरुम पनि त्यहाँ देखिन्छ। अनि त्यसपछि त्यहाँबाट तपाईहरुले जोइन गर्ने अप्सन देख्नुहुन्छ। रिफ्रेस गर्नको लागि तपाईहरुले माथिपट्टि ब्याक एरो की छ, त्यसको साइडमा एउटा सानो गोलो जस्तो छ, त्यहाँ क्लिक गर्नुभयो भने यो रिफ्रेस हुन्छ। मैले यो रिफ्रेस गरेँ। रिफ्रेस गरेपछि यहाँ तपाईले देख्दै हुनुहुन्छ एउटा नयाँ क्लासरुम आएको छ, इङ्ग्लिस फर्स्ट च्याप्टर 4 भनेर। यो चाहिँ 8:15 देखि 9 बजेसम्मको लागि 45 मिनट्सको लागि सेड्युल गरेको छ र यो पनि पेन्डिङमा छ। यसको मिनिङ चाहिँ यो क्लासरुम सेड्युल गरिएको छ तर यो क्लासरुम स्टार्ट भएको छैन। अब यो क्लासरुम चाहिँ स्टार्ट हुनको लागि तपाईहरुले यसको टाइमलाई कुर्नुपर्ने हुन्छ। लाइक यो केसमा हामीले 8:15 बजेको टाइमलाई कुर्नुपर्ने हुन्छ र 8:15 भएपछि जब टिचरले क्लास सुरु गर्नुहुन्छ तपाईले फेरि एकचोटि यो पेजलाई रिफ्रेस गर्नुपर्छ अनि त्यहाँनिर तपाईलाई जोइन गर्ने अप्सन आउँछ। हामी एकछिन वेट गरौँ जब टिचरले क्लास स्टार्ट गर्नुहुन्छ अनि हामी यो पेजलाई फेरि रिफ्रेस गर्नेछौँ अनि यहाँनिर हामीलाई जोइन भन्ने अप्सन आउँछ। अब रिफ्रेस गर्नको लागि फेरि तपाईले त्यहाँ माथिपट्टि ब्याक एरोको छेउमा जुन सानो सर्कल जस्तो छ त्यहाँ क्लिक गर्नुहोला अनि यो पेज रिफ्रेस भयो। अब रिफ्रेस भएपछि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ अघि पेन्डिङ लेखेको ठाउँमा अब जोइन क्लास भन्ने एउटा नयाँ बटन आएको छ। अब हामीले त्यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरेपछि हामी जुमको थ्रुबाट हाम्रो क्लासरुम डाइरेक्टली जोइन गर्न सक्छौँ। हाम्रो जुम एप ओपन हुँदैछ। यो हाम्रो क्लासरुम चाहिँ हामीले जुम एपबाट नै गर्छौँ, तर हाम्रो स्कुलको एपमा यो जुम एपलाई इन्टिग्रेट गरिएको छ ताकि स्टुडेन्टहरूलाई कनेक्ट गर्नको लागि सजिलो होस्। अब हाम्रो यहाँ जुम एपमा हामी गइसकेको छौँ। हामीलाई टिचरले एडमिट पनि गरिसक्नु भएको छ। टिचरले एडमिट गर्नुभएपछि हामी क्लासरुममा जोइन हुनेछौँ। तपाईहरु देख्न सक्नुहुन्छ हामी क्लासरुम जोइन भइसकेका छौँ। अहिले यहाँ हामी टिचर र एकजना स्टुडेन्ट मात्रै छौँ। जब यहाँ धेरै स्टुडेन्टहरू हुन्छ र टिचरले क्लासहरू लिनुहुन्छ त्यसपछि तपाईहरुले प्रपर यहाँ सबैजनालाई देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले क्लास जोइन गर्न सक्नुहुन्छ र बाँकी यो जुम एपमा जसरी तपाईले युज गर्नुहुन्छ त्यही इन्टरफेस हो। तल तपाईले माइक अन अफ गर्ने, भिडियो अन अफ गर्ने, त्यसपछि च्याटमा म्यासेजहरू लेख्ने, बाँकी सबै कुरा तपाईहरुले जसरी पहिला जुम एप चलाइराख्नु भएको थियो सेम त्यही तरिकाले क्लासरुममा युज गर्न सक्नुहुन्छ। अब हामी यहाँ साइडमा लिभ बटन छ, त्यो लिभ बटनमा एकचोटि क्लिक गरेर यो मिटिङलाई लिभ गरेर हेर्नेछौँ। हामीले मिटिङ लिभ गरिसकेका छौँ। हाम्रो फेरि त्यही स्मार्ट स्कुलको पेजमा हामी गयौँ भने हामी देख्छौँ कि हाम्रो यो क्लास चाहिँ कन्टिन्यू छ। त्यहाँ जोइन क्लास भन्ने अप्सन छँदैछ। यसलाई रिफ्रेस गर्दाखेरि पनि त्यहाँ त्यो अप्सन छ, किनकि यो हामीले लिभ गरेको हो, टिचरले क्लास इन्ड गर्नुभएको छैन। त्यसैले बाई मिस्टेक झुक्केर हामीले कुनै बेला क्लास लिभ गर्यो भने हामी फेरि त्यही लिङ्कमा गएर जोइन क्लासमा गएर फेरि क्लास जोइन गर्न सक्छौँ जबसम्म टिचरले क्लास इन्ड गर्नुहुन्न। जब टिचरले क्लास इन्ड गर्नुहुन्छ त्यहाँ फेरि त्यो जोइन क्लास भन्ने बटन हराउँछ र त्यहाँ फेरि फिडब्याक भन्ने बटन आउँछ। एकचोटि टिचरले क्लास इन्ड गर्नुभएपछि कस्तो हुन्छ भनेर हामी फेरि हेर्नेछौँ। टिचरले क्लास इन्ड गरिसक्नु भएपछि हामीले फेरि यो पेजलाई रिफ्रेस गर्यो भने यहाँ हामी अब देख्छौँ यहाँ फिडब्याक भन्ने बटन आएको छ। अघि जोइन क्लासरुम थियो, अब फिडब्याक आएको छ। यसरी हामीले क्लासरुम चाहिँ जोइन गर्न सक्छौँ। क्लासरुम जोइन गर्नको लागि तपाईँले वेब ब्राउजरमा गएर लगइन गर्ने, त्यसपछि अनलाइन क्लासमा गएर त्यहाँ सेड्युल क्लासरुम हेर्ने। यदि तपाईँको क्लासरुम पेन्डिङमा छ भने त्यो सेड्युल गरिएको छ, तपाईँले त्यो क्लासरुमको टाइमिङलाई वेट गरेर अनि क्लासरुमको टाइम भइसकेपछि तपाईँले त्यो पेजलाई रिफ्रेस गरेर त्यहाँनिर जोइन क्लास भन्ने बटन आउँछ, त्यहाँबाट तपाईँले क्लासरुम जोइन गर्न सक्नुहुन्छ। अनि जहाँनिर यो फिडब्याक भन्ने अप्सन देखिएको छ त्यसको मतलब हाम्रो क्लासरुम स्टार्ट भएर त्यो क्लासरुम इन्ड भइसकेको छ र त्यहाँबाट हामी फेरि त्यसलाई जोइन गर्न सक्दैनौँ। पेन्डिङको मतलब क्लासरुम सेड्युल गरिएको छ तर क्लासरुम स्टार्ट भएको छैन। अनि हामीले यो पेजलाई चाहिँ रिफ्रेस गरेर हेरिराख्नुपर्छ, नत्र भने त्यो नदेखाउन सक्छ। म आशा गर्दछु तपाईहरुले सबै कुरा बुझ्नुभयो होला र आउँदो दिनमा सजिलैले क्लासरुम जोइन गर्न सक्नुहुन्छ भनेर म आशा गर्दछु। धन्यवाद।